आदरणीय दर्शकवृन्दहरू, तपाई सम्पूर्णलाई स्वागत छ। इन्द्रेणी टिभी हेरिरहनु भएको छ र इन्द्रेणी टिभीमा पछिल्लो समय निकै नै चर्चित भएको एउटा घटना हामी प्रस्तुत गरिरहेका छौँ। रन्जना मैनाली, जसको प्रोफाइल चाहिँ तपाईँले हेरिरहनु भएको छ र यतिखेर हामी रन्जना मैनालीको प्रोफाइल भिजिट गरिरहेका छौँ र पछिल्लो समय रन्जना मैनालीले जनवरी 7 मा एउटा लामो स्ट्याटस लेख्नु भएको छ। लामो स्ट्याटस चाहिँ उहाँले आफ्नो घर परिवार अथवा भनौँ रवि रुवालीको बुवालाई केन्द्रित गरेर लेख्नु भएको छ भने अर्को एउटा लामो स्ट्याटस चाहिँ आफ्नै देउरानी अस्मिता रुवालीलाई मेन्सन गर्दै लेख्नु भएको छ। उहाँको स्ट्याटस यस्तो छ, म तपाईँलाई पढेर सुनाउँछु। कृपया पुरा भिडियो हेर्नुहोस् र अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकन बटनलाई पनि दबाउनुहोस्। अस्मिता मेरी देउरानी, हामी साइनोले देउरानी जेठानी भए पनि एक अर्काको लागि साथी जस्तै, अझै भनौँ दिदीबहिनी जस्तै। तिमीले मलाई तिम्रा हरेक कुरा अनि मैले तिमीलाई हरेक कुरा सेयर गर्थ्यौ नि है। मलाई थाहा छ हामीले एक अर्कालाई भेटेका थिएनौँ, सायद जति बुझ्नुपर्ने थियो त्यति बुझेका थिएनौँ होला, तर पनि हामीले जति बुझ्यौँ एक अर्कालाई त्यति कुरा सेयर गर्थ्यौँ। तिमी र मैले पहिला कुरा गर्दा र अहिले तिमीले मिडिया मार्फत जे जे भनेकी छौ ती कुराहरूमा मैले आकाश पातालको फरक पाएँ। तिमीले मिडिया मार्फत लगाएका सबै आरोप त मेरो मानसपटलमा छैनन्, भएका केही कुराहरू भन्न मन लाग्यो। अहिले तिमीले भनेअनुसार मेरो पढाइको लागि तिमीले आफ्नो गरगहना सबै बेचेर रित्तो हुनु परेछ र त्यो साँच्चीकै सत्य थियो भने तिमीलाई धन्यवाद दिन मैले पढेका शब्दहरू कमै हुन्थे। तर हामीबीच पहिला भएका कुराहरू सम्झिँदा तिमीलाई के लाग्छ? अहिले जे जे आरोप प्रत्यारोपहरू म माथि लगाएकी छौ के त्यो सबै सत्य छन्? तिमीले बिर्स्यौ होला, तर मैले बिर्सिएको छैन। मलाई तिमीले कुनै दिन भनेकी थियौ, बुवाले यस्तो भन्नुभएको थियो, तिम्रो बुढो पढाउन पर्यो भन्दै मेरो गहना बेचिदिनु भयो, तिलहरी चाहिँ पैसा कम आउने भएकोले बेचेको छैन। ल अब भन, कुन कुरा सत्य थियो? तिमीले अहिले गरेको वा पहिला मसँग गरेको? तिमीले अहिले भनेअनुसार हाम्रो सानो र सुखी परिवार, त्यसमा कुनै दुई मत छैन। तर तिमीले अहिले यस्तो भनेको सुनिरहँदा मलाई तिमीले भनेका एक दुई कुरा याद आए। तिमीले भनेका कुरा तिम्रै शब्दमा। मलाई त्यो घरमा बस्न मन लाग्दैन, म माइत बस्छु, बुढो गतिलो परेर मात्र हो, परिवार त खत्तम हो। अहिले तिमी लगायत सबै परिवारले मिडियामा भनेअनुसार म दिदीको रुम छोडेर कसैलाई खबर नगरी श्रावण महिनादेखि बेपत्ता भएको रहेछु र म कहाँ बस्छु त्यो कसैलाई थाहा नदिएको रहेछु। मैले गरेको कुरा मलाई राम्रोसँग थाहा छ। मैले कसलाई जानकारी गराएको थिएँ त्यो सबै प्रमाणहरू मसँग प्रशस्त छन् र मैले जानकारी गराएका मध्ये तिमी पनि एक हौ। र मैले सरेको र भान्जाहरूको रेखदेखको कुरा आउँदा तिमीले भनेकी थियौ, किन त्यति नजिकै सर्नु भएको, अलिक टाढा सर्नु पर्थ्यो नि, अनि थाहा पाउँथे। यस्तो भन्दै सल्लाह दिने पनि तिमी नै हौ। र भान्जाहरूको रेखदेखको क्रममा मेरो दिदीसँग ठेगाना आदान प्रदान नभएको पक्कै होइन र त्यसको प्रमाण मसँग छँदैछ। मेरो कलेज फी महँगो भएको कारणले घरको बुवा र माइतको बुवा दुवै घरले मलाई पैसा पठाउनु भएको थियो र मलाई राम्रोसँग यो पनि थाहा छ कि कसले कति कति पैसा कसले कति कति पठाउनु भएको थियो भनेर। म अस्ट्रेलियामा हुँदा मलाई मेरो घरको बुवा र माइतको बुवा बाहेक अरू कसैले पैसा पठाएको छैन। र कुरा आयो मेरो श्रीमानको, उहाँले त मसँग बार बार पैसा माग्नुहुन्थ्यो, तिमीलाई चाहिने टी सर्ट पेन्ट किन्नको लागि मसँग पैसा माग्नुहुन्थ्यो मेरो श्रीमानले। तर मैले यसलाई नराम्रो मानेको थिइनँ र छैन पनि, किनकि तिमी त नयाँ थियौ घरको लागि। जति सक्थे मैले मेरो श्रीमानलाई पैसा पठाएको प्रमाणहरू मसँग जीवितै छन् र यो कुरा मैले यहाँ गर्नु जरुरी छैन। तर पनि म माथि लगाएका झुटा आरोपले गर्दा मैले भन्न बाध्य भएँ। अन्तमा यो कुरा जानकारी रहोस् कि मलाई आफ्नो घरको यसरी कुरा गर्दा मजा पक्कै लागेको होइन र छैन, तर मलाई भए नभएको आरोप र लाञ्छना लगाइरहँदा म मौन बस्न पक्कै सकिनँ। म माथि जे बित्यो र बितेको छ त्यो मलाई थाहा छ। अर्को कुरा, यो सबै कुरा मैले कसैको मन जित्न अथवा मलाई निर्दोष साबित गर्न भनेको पक्कै होइन। म दोषी छु वा निर्दोष, दुधको दुध पानीको पानी पार्नको लागि म अरूभन्दा माथि अदालत छ, म र अरूभन्दा माथि अदालत छ। मसँग भएका बाँकी प्रमाण म अर्कोपल्ट पोस्ट गर्नेछु।
रन्जना मैनालीले यसो भन्दै स्ट्याटस लेखेकी थिइन् र उहाँले चाहिँ अस्मितासँग गरेको कुराकानी चाहिँ स्क्रिनसट गरेर पनि राखेकी छन्। र उहाँले अस्मितासँग गरेको कुराकानी तपाईँले हेरिरहनु भएको छ, मैले बिस्तारै देखाइरहेको छु। हामीले उहाँको स्ट्याटस पढेर सुनायौँ र स्ट्याटसमा भनिएको अथवा लेखिएको अनुसार उहाँले चाहिँ स्क्रिनसटहरू गर्नुभएको छ। उहाँले स्क्रिनसट गर्नुभएको निकै लामो छ, तपाईँले देखिरहनु भएको छ। अस्मिता आफ्नै देउरानी अथवा भनौँ देउरानी भन्दा पनि नजिक मान्नु हुँदो रहेछ, रन्जना मैनालीले बहिनी मान्नु हुँदो रहेछ। उहाँहरूको सम्बन्ध चाहिँ देउरानी जेठानीको भन्दा पनि दिदी बहिनीको जस्तो रहेछ र उहाँले चाहिँ निकै नै धेरै पोस्टहरू गर्नुभएको छ स्क्रिनसट गरेर हामीले तपाईँलाई देखाइरहेका छौँ। र तपाईँले यो भिडियो हेरेपछि चाहिँ रन्जना मैनालीको फेसबुक आइडीलाई पनि फलो गर्न सक्नुहुन्छ। फलो गरेर उहाँले चाहिँ के लेख्नु भएको रहेछ, अझै क्युरियोसिटी छ भने चाहिँ तपाईँले हेर्न पढ्न पनि सक्नुहुँदो रहेछ। उहाँले लेख्नुभएको कतिको सत्य हो के हो त्यसको बारेमा चाहिँ सम्पूर्ण फैसलाहरू चाहिँ अदालतले गर्नेछ। हामीले उहाँको बारेमा आज चर्चा गऱ्यौँ। जस्तै उहाँले लेख्नुभएको स्ट्याटसहरू के छ कस्तो छ उहाँको फेसबुक निहाल्दाखेरि चाहिँ हामीले भेटायौँ। र अर्को स्ट्याटस पनि लेख्नुभएको छ उहाँले। अर्को स्ट्याटस चाहिँ आफ्नो ससुरा बाको लागि लेख्नुभएको छ। यो स्ट्याटस पनि तपाईँलाई म पढेर सुनाउँछु। रन्जना मैनालीले यो चाहिँ जनवरी 7 मा लेख्नुभएको हो। बुवा म तपाईँकी बुहारी छोरी जस्तै भन्नुहुन्थ्यो, आजै अझै भनौँ तपाईँहरूकी आशा भरोसा सबै सबै बिहे गरेर पनि माइती घरको अभाव हुन दिनु भएन र मैले अभाव महसुस गरिनँ पनि। धेरै माया दिनुभयो र मैले पनि जानेको सकेको गरेको थिएँ। मेरो श्रीमानको भिजा रिजेक्ट भएपछि मैले तपाईँहरूलाई उहाँले गरेको व्यवहार भनेको थिएँ। वैशाख महिनामा तपाईँहरूले त मलाई नबोल्नु भन्नुभयो। मम्मीले छोरा मान्छेले रिस उठेको बेला जे नि भन्छ छोरी मान्छेले सहन पर्छ भन्नुभयो। तर आज तपाईँहरूलाई मेरो र मेरो श्रीमानको सम्बन्धको बारेमा केही थाहा छैन भन्नुभयो। के तपाईँहरूलाई केही नै थाहा थिएन र? उहाँले प्रश्न गर्नुभएको छ रन्जना मैनालीले आफ्नो सासू ससुरालाई। मैले मेरो श्रीमानको भिजा अप्लाई नै गर्न नचाहेको र नगरेको भनेर आरोपहरू सुनिरहँदा मसँग अप्लाई गरेका डकुमेन्टहरू र प्रत्येकपल्ट भिजा रिजेक्ट भएर इमिग्रेसनबाट आएका रिजेक्सन लेटरहरू प्रशस्त छन्। म अस्ट्रेलियामा ठाउँ सर्दा तपाईँहरू सबैलाई के कारणले सर्न लागेको र कहाँ सर्दैछु भनेको थिएँ। अहिले 6 महिनाबाट जानकारीमा थिइनँ भन्नुभएको रहेछ। के म जानकारीमा नआएकै हो त? म को हो, म को कोसँग सम्पर्कमा थिएँ, मैले यहाँ पोस्ट गरेको छु। मैले अस्ट्रेलियामा बस्दा दिदीलाई हरेक महिना पैसा तिरेर बसेको थिएँ, अहिले फ्रीमा बसेको थिएँ भन्नुभएको रहेछ। के यो सत्य हो? मैले दिदीलाई हरेक महिना पैसा बुझाएको प्रमाण पनि राखेको छु। मैले नेपाल आउने बेला तपाईँहरूलाई खबर गरेको थिएँ र भण्डारा बिहेपछि आउँछु, मेरो सपिङ गर्नुपर्नेछ भन्दा हुन्छ भन्नुभयो। तर अहिले हामीलाई आउने केही खबर नै थिएन भन्नुभएको रहेछ। के केही खबर नै नभएको हो त? के म नेपाल आउने अघिल्लो दिन पनि मम्मीलाई कल गरेको थिएँ। मेरो कलेज फी महँगो छ, म 3 वर्षमा कलेज सक्न गाह्रो हुन्न, म 5 वर्ष लगाएर पढ्छु। बुवा भन्दा तपाईँ आफैले भन्नुभएको होइन र 3 वर्षमा कलेज सक भनेर। कलेज फीको लागि मेरो कमाइले नपुग्दा तपाईँ र माइतीको बुवाले 3-3 पल्ट पठाउनु पनि भयो। बिहे गरेकी छोरीले सधैँ माइतीमा मात्र पैसा माग्न नसकेको हुँदा मैले तपाईँसँग नै मागेको थिएँ। जुन दिन बुहारी सोच्नुभयो त्यो दिन पैसा पठाउनु पनि भयो, तर आज यसलाई पैसा ठगी भनेर आरोप लगाउनु जायज हुन्छ र? रञ्जनाले फेरि पनि आफ्नो ससुराबालाई प्रश्न गर्नुभएको छ। उहाँले अझै लेख्नु भएको छ, बुवा आमाको इज्जत र पसिना सम्झेर बिहे अगाडि त एउटा केटा साथी बनाएकी मलाई अहिले एक विवाहित नारीलाई दुई घरको इज्जत राखेकी मलाई मेरो अर्कैसँग सम्बन्ध तपाईँको भाषामा नाठो भएको कारणले मेरो छोरासँग बोलिन भन्नुभएको रहेछ। तपाईँसँग एउटा अनुरोध, मेरो कोसँग सम्बन्ध रहेछ कृपया त्यो अगाडि ल्याइदिनुहोस्। अन्तत तपाईँले त मैले मेरो मोबाइल खाली बुझाएँ, सबै मेसेजहरू डिलिट गरेँ भन्नुभएको रहेछ। मेरो मोबाइलमा कुनै नि मेसेजहरू डिलिट छैन 2017 देखि। यो तपाईँको जानकारीको लागि मलाई कानुनले दोषी भन्छ वा भन्दैन त्यो अदालतले निर्णय गर्छ, तर एउटा नारीलाई बदनाम गर्नको लागि तपाईँले पैसा ठगेर अर्कैसँग सम्बन्ध छ भनेर जुन अफवाह फैलाउनु भयो, जो यो समाजको लागि अपाच्य कुरा हो र जसका कारणले मलाई निष्क्रिय अश्लील शब्दहरू प्रयोग भएका छन्, यो सामूहिक बलात्कारभन्दा कम छैन, होइन र बुवा भनेर उहाँले आफ्नो ससुराबालाई प्रश्न गर्नुभएको छ। र ससुराबा चन्द्रकान्त रुवालीसँग उहाँले गरेको कुराकानीहरू पनि हामीले तपाईँलाई देखाइरहेका छौँ। यो चाहिँ रन्जना मैनालीले आफ्नो फेसबुकमा स्क्रिनसट गरिराख्नु भएको छ र यस्तै यस्तै भिडियो रिपोर्टहरू हामी तपाईँलाई देखाउँदै जानेछौँ र रञ्जनाले थप स्ट्याटसहरू लेख्छु, थप पोस्टहरू गर्न बाँकी छ, थप प्रमाणहरू दिन्छु भनेर पनि आफ्नो स्ट्याटस मार्फत भन्नुभएको छ। हामीलाई फलो गर्दै गर्नुहोला। हामी रन्जना मैनालीले आगामी दिनमा के कस्ता स्ट्याटसहरू चाहिँ पोस्ट गर्नुहुन्छ तपाईँ सामु ल्याउने नै छौँ। अहिलेसम्म हाम्रो भिडियोलाई हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।